आयुष सिंह ठकुरी उहाँबिच मेरो सम्बन्ध खोइ के छ र?
हजुर।
उहाँ नि होस्ट हो, म नि होस्ट हो टिकटकको, होइन?
केही रिस राग टिकटकबाट कति करोडौँ कमाइयो भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन, यहाँले चाहिँ ठ्याक्कै कति कमाउनु भयो?
मैले त्यो हिसाब चाहिँ गरेको छैन, तर त्यही 2.5-3 करोड चाहिँ हात पारे जस्तो लाग्छ है। बिचमा धेरै कुराहरू गन्जागल भइसकेपछि चाहिँ अनि सँगै चाहिँ आउँदाखेरि चाहिँ गाह्रो हुने किसिमको वातावरण सिर्जना भयो।
उहाँले अहिले घर बनाइसक्नुभयो टिकटकमा लाइभ बसेरै होइन,
घर त मैले पनि बनाएँ हो होइन, त्यस्तो घर बनाएर के त्यो रिस गर्ने त होइन होइन। अब खुसी छु, उहाँले घर बनाउनु म त खुसी छु एकदम
खुसी छु भन्नु न।
म पनि दरबार बनाउँछु होला।
होइन। मनले त म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु होइन। उहाँ आइसकेपछि चाहिँ मेरो म्युजिकल करियर पनि चेन्ज भयो, मेरो फाइनेन्सियल स्ट्याटस पनि चेन्ज भयो होइन, सबै कुरामा राम्रो भयो मलाई।
कतिको माया लाग्छ?
माया त बहुत लाग्छ हजुर,
उहाँले तपाईँलाई माया नगर्नु भएको?
उहाँले पनि गरेकै हो, मैले पनि गरेकै हो।
नयाँ मान्छेमा भए पनि म आर्टिस्टमा ट्यालेन्ट छ भने मैले म्याक्सिममसँग काम पनि गरेको छु। मैले मेरो भिडियो चाहिँ लगभग लगभग नयाँहरू बढी नै ल्याएको छु।
भनेपछि तुलना गरेर यहाँले गर्नुहुन्छ।
होइन, कस्तो भने कुन क्यारेक्टरलाई कुन बेस्ट भन्ने हुन्छ नि त।
यो त सबैले भन्नुहुन्छ कि, तर कुन क्यारेक्टरलाई बेस हो भनेर भन्नुहुन्छ भन्न त होइन, तर त्यो भेट्दैनौँ हामीले त्यसमा।
मेरोमा चाहिँ छ,
तपाईँको त्यही लागु।
त्यही भएर मैले भन्न मिल्छ, छ हुनुहुन्छ मेरोमा।
यो सिन्दुर भन्ने जुन गीत छ नि, त्यसको कहाँबाट आयो कि यो एउटा बनाम भन्ने चाहिँ यहाँबाट जान्न चाहन्छु म।
हजुर,
यो सिन्दुर भन्ने गीतको सोध्नुभयो है,
टाइटलै सिन्दुर राख्नु भएको छ यहाँले, अरू पनि केही हुन्थ्यो होला नि त।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। तर यो गीत चाहिँ हाम्रो साहिद सिंह ठकुरी सरले लेख्नुभएको, जुन गीतमा मोडलिङ आफैले गर्नुभएको छ।
गीतकारको परिकल्पना हो यो। फर्स्ट अफ अल त
र यो गीत अहिलेभन्दा होइन 3 वर्ष होइन,
3 वर्ष,
अलमोस्ट 3 वर्ष
अलमोस्ट 3
अलमोस्ट 3 वर्ष हो।
अगाडि।
इयर्स त्यतिखेर लेखिएको गीत हो। र आज आएर चाहिँ हिजोको दिनमा चाहिँ गीत होइन रिलिज भयो। अनि यो गीत चाहिँ हाम्रो सङ्गीत भर्नुभएको हाम्रो शङ्कर थापा दाइले हामी राम्रो न्याय दिएर गाउनुभएको हाम्रो सुरेश लामा, अनि हाम्रो डाइरेक्सन गर्नुभएको भिडियो हाम्रो ध्रुव विष्टको, उहाँ आफैमा नि सङ्गीतकार प्लस सिङ्गर पनि हुनुहुन्छ होइन। सबै एकदमै क्या जे हुन्छ नि लेखेको हुन्छ अरे क्या। 3 वर्ष अगाडि भएको चिज अरूको हातमा परेको यति न्याय दिएर चाहिँ सायद न तपाईँको ट्र्याक हुन्थ्यो न भिडियो हुन्थ्यो होइन, न अब एउटा अडियो न भिडियो हुन्थ्यो होइन। तर जे हुन्छ राम्रैको लागि हुन्छ, समय पर्खेको कारण एउटा इन्तजारको फल मिठो हुन्छ भने जस्तो हो होइन।
3 वर्ष चाहिँ सुरेशजीलाई नै पर्खेको हो।
सायद यो अडियोले सिन्दुरले सुरेश लामाले पनि पर्खेको रहेछ यो गीत। कि त
शङ्कर दादाले
सुरेश लामालाई नै सुहाउँथ्यो कि त हाम्रो कम्पोजर हाम्रो सङ्गीतकार शङ्कर थापा दाईलाई मात्रै सुहाउँथ्यो यो गीत चाहिँ। न मैले चाहिँ मलाई पनि धेरै अनुभव छ यो कुरामा, नत्र होइन म नि गीत गाउँछु होइन।
मारेको।
कति राम्रो राम्रो एउटा सिङ्गर हुनुहुन्छ, अग्रज हुनुहुन्छ, कोही जुनियरदेखि लिएर माथिसम्म जानुहुन्छ, सबैको आफ्नो एउटा टोन छ। तर चाहिँ यहाँनिर मैले चाहिँ कि शङ्कर थापा इस्माइल दाई कि त हाम्रो सुरेश लामा, र उहाँले न्याय दिएर गाउनुभयो, एकदमै खुसी छु। र यो गीतमा चाहिँ अभिनय हेर्नुभयो होला है, पक्कै पनि तपाईँले हेरेरै आउनुभयो है, भिडियो हेरेर यस्तो दमदार छ कि एक्टलाई त होइन, उहाँको त्यो खुट्टामा छ नि त्यो खाली खुट्टा थियो है, चप्पल चाहिँ मैले पछि दिएको है, पछि मेरो गाडीमा चप्पल रहेछ, खाली खुट्टै उ गर्नुभएको बिचरा त्यो कति घोच्यो होइन उहाँलाई, कति अब चिसो भयो कति भयो, साँच्चीकै त्यो एक्ट गर्दाखेरि उहाँलाई चाहिँ साँच्चीकै दर्द भयो कि त्यो एउटा दर्द छ नि त्यो एक्टिङमा एउटा एकदमै क्या निखारिएको होइन।
त्यही
फेरि यो स्याड सङको लागि एकदमै भावुकै भएर गर्नुभएको, म चाहे बिरामी नै होस्, हामीले भनेका थियौँ भोलिको दिनमा तपाईँलाई असर पर्न सक्छ, पानी नपारौँ भनेका थियौँ, होइन कथाले मागेको म दिन्छु, डाइरेक्टर साहबले जे भन्नुहुन्छ म त्यो गरेरै छोड्छु, चाहे अर्को 6 बजोस् भन्नुभएको थियो। तर उहाँले चाहिँ 3 बजेभन्दा अगाडि नै सक्नुभयो, लगभग बिहान 6 बजीदेखि अर्को बिहानको 3 बजी झन्डै 23 घन्टा गऱ्यौँ होइन त, 23 घन्टा सुटिङ गऱ्यौँ। एकदमै दमदार छ। सिन्दुर भनेको त्यत्तिकै नामको सिन्दुर होइन, सिन्दुरको पनि एउटा कदर गर्नुपर्छ एउटा नारीले पनि है। अनि एउटा हाम्रो पुरुष दाजुभाइ दिदीबहिनीले अनि सम्पूर्ण हुन्छ नि, अब एउटा देश छोडेर जानुभएको छ होइन, र सधैँ नारी मात्रै गलत हुन्छ भन्ने पनि छैन भन्ने कुरो एउटा चाहिँ भनेको हो कि होइन?
कफी लिनु भने एकदम हजुर।
मेरो विचारमा यही लाग्यो। हजुरहरूलाई कस्तो लाग्छ बाँकी त तपाईँहरूले भिजुअल मार्फतै देख्न पाउनुहुनेछ।
ओके, यति भनिरहँदाखेरि सुरेशजीलाई मेरो एउटा प्रश्न, जस्तो यहाँको र आयुष सिंह ठकुरी बिच चाहिँ के सम्बन्ध छ त्यस्तो हामी जान्न चाहन्छौँ।
हजुर। आयुष सिंह ठकुरी उहाँबिच मेरो सम्बन्ध खोइ के छ र?
हजुर।
उहाँ नि होस्ट हो, म नि होस्ट हो टिकटकको, होइन?
केही रिस राग हुन्छ नि, जस्तो उहाँको सेम छ जे छ तपाईँको पनि लगभग लगभग सेमै छ।
रिस राग त
उहाँ पनि टिकटकबाटै पपुलर हुनुभएको, तपाईँ पनि टिकटकबाटै पपुलर हुनुभइरहेछ होइन?
मलाई चिनिजान्छ फेरि, चिनिहाल्दैन नि त।
हजुर,
कहीँ कहीँ जलन रिस राग हुन्छ कि हुँदैन? अझ त उहाँले अहिले घर एकदमै बङ्गलो बनाइसक्नु भएको छ।
मलाई त हुँदैन, मलाई रिस राग केही छैन, किनकि म सिङ्गर हो होइन, म गीत गाउँछु, मेरो टिकटक मात्रै पनि होइन होइन, मेरो आफ्नो स्टुडियो पनि छ होइन, म म्युजिक फिल्डमा यतिकै अगाडि छु होइन, अब गीत गाउँछु, रेकर्डिङ भइरहेको हुन्छ, प्रोग्राममा त्यस्तै हिँडिरहेको हुन्छु होइन, टिकटकै मात्रै आधार पनि होइन, तर टिकटकबाट म फस्टाएको हुनाले चाहिँ म त्यो छोड्दिनँ होइन। अनि उहाँ टिकटकर हुनुहुन्छ, केही रिस राग छैन, उहाँले अब पहिल्यैदेखि
तर पनि त एउटा उहाँले अहिले घर बनाइसक्नुभयो टिकटकमा लाइभ बसेरै होइन?
घर त मैले पनि बनाएँ हो होइन, त्यस्तो घर बनाएर केही त्यो रिस गर्ने त होइन होइन, अब खुसी छु, उहाँले घर बनाउनु म त खुसी छु एकदम
खुसी छु भन्नु न।
म पनि दरबार बनाउँछु होला।
होइन, त्यस्तो होइन, घर बनाउँदैमा खुसी हुने, घर बनाएर खुसी हुने, पैसा कमाएर
बनाउनु त बनाउँथ्यो, रानी छैन नि त फेरि।
तर तपाईँले कति ठाउँमा बोली पनि राख्नु भएको छ नि त त्यो विषयमा, कहीँ कहीँ त अब हेडलाइन नै के अरे त्यसरी नै आइरहेको हुन्छ होइन, आयुष
खुसी हुने होइन। के विषयमा
आयुष।
एलिजेको बारेमा लिएर
त्यो त त्यो हेडलाइन मात्रै हो क्या, मैले बोले चाहिँ हुँदैन
केही न केही नबोली त कसरी हेडलाइन राख्नुहुन्छ र?
होइन। म उहाँहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, उहाँहरूको आफ्नो लाइफ हो होइन, लाइफ हो। अब जे होस् उहाँहरूको जोडी राम्रो छ होइन, म प्रे गर्छु राम्रो होस् होइन, बाँकी रिस राग म त्यस्तो केही पनि राख्दिनँ।
यहाँलाई थाहै होला लास्ट टाइम उहाँको एउटा कन्ट्रोभर्सी टाइपको न्युजहरू आइरहेको थियो होइन? सो उहाँको मम्मीले एउटा कुरा गर्ने, छोराले एउटा कुरा गर्ने। अब तपाईँहरू पनि टिकटक क्रिएटर भइसकेपछि, एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि अझ झन् सेम सेम रेसियोमा गइरहँदाखेरि चाहिँ जान्न चाहिँ मन लाग्छ, तपाईँलाई यो कुरा थाहा नै छ होला होइन? सो के भन्नुहुन्छ त यो विषयमा?
यो विषयमा चाहिँ अब मेरो आफ्नै सय थरीको टेन्सन छ, उनीहरूको घरमा के भइरहेछ त्यो झ्यालमा च्याएर हेर्ने बानी छैन क्या मेरो होइन, मेरो आफ्नै छ। म त्यो हेर्न थाल्ने कि म आफ्नो काम गर्ने होइन, स्टुडियो चलाउनु पऱ्यो, गीत निकाल्नु पऱ्यो, टिकटक लाइभ पनि आउनु पऱ्यो, टिकटक लाइभमा नयाँ गीत पनि उठाउनु पऱ्यो होइन, प्रोग्रामहरूको लागि पनि तयारी गर्नु पऱ्यो, उदायहरूले बोलाउनुहुन्छ रेकर्डिङमा पनि जानु पऱ्यो होइन, यता सुटिङ लिपसिङ भन्नु यता पनि जानु पऱ्यो। म त्यो गर्ने कि अब उसको घरमा के भइरहेछ के त्यो के हेरेर बस्नु त खै त्यो
हजुरहरू टिकटकबाट उदाउनु भएको है, मैले एउटा क्वेसन थपिहालेँ यसैमा।
ओके,
अनि एलिजाजीले जो मेरो कारणले गर्दा टिकटक चलेको म हो, ऊ हो भनेर भन्दाखेरि त्यस्तो घमण्ड तपाईँमा छ कि छैन? त्यस्तो घमण्ड कसरी पलाउँछ?
त्यस्तो होइन। त्यो कसैको कारण टिकटक चल्ने त होइन, यो चाहिँ सरासर गलतै हो होइन, गलतलाई गलत भन्नुपर्छ। अब टिकटक त चाइनाबाट चल्या होला नि होइन, उताबाट होइन, यो अहिले फेरि नेपालमा फेरि केपी ओलीले खुलायो होइन सरले, त्यो त अरू त अब त्यो त थाहा छैन मलाई।
उतैबाट।
जस्तो अब सुरेश सर, तपाईँलाई देख्ने बित्तिकै अथवा चिन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ होइन, फ्यानहरू पनि धेरै हुन्छ र तपाईँ यहाँ अगाडि हुँदाखेरि पक्कै पनि केही प्रश्नहरू आउँछन् होला। जस्तो अब अहिले भर्खर पनि आइहाल्यो आयुष एलिजेको कुरा, तपाईँसँग पनि कुनै समय तपाईँसँग जोडिन डाक्टर आलिया होइन, उहाँसँग जोडिनुहुन्छ, उहाँसँग एउटा म्युजिक भिडियो पनि गर्नुभयो तपाईँले, उहाँलाई नेपाल घुमाउनु पनि भयो। अहिले त्यो सहकार्य छैन, देखिँदैन। जस्तो आयुष एलिजेको त राम्रो भइरहेछ, घर बनाउनु भयो, राम्रो इस्टाब्लिस भइसक्नुभयो, तपाईँहरूको पनि हामीले त्यस्तै कल्पना गरेका थियौँ, किन भएन? मनमुटाव भयो कि झगडा पऱ्यो कि के हो?
यस्तो हो, अब के हुन्छ भन्दाखेरि अब राम्रो हुँदै गर्दाखेरि स्क्रिनमा राम्रो देख्दै गर्दाखेरि आँखा लाग्दो रहेछ मान्छेको होइन, त्यही भएर अब स्क्रिन पछाडि
अब स्क्रिन पछाडि,
यो चाहिँ कडा थियो।
जस्तो अन्तिम पललाई सम्झिनु
अब स्क्रिन पछाडि।
स्क्रिनमा त्यो जे हुन्छ स्क्रिन पछाडि।
सुरेश सर, त्यो अन्तिम पललाई सम्झिनु, जस्तो त्यति थियो तपाईँको त न्युज पनि बन्यो होइन, दुईवटा जोडी, एउटा तपाईँको जोडी बन्यो, एउटा आयुषको जोडी बन्यो, उहाँको सक्सेस हुँदै गयो, तपाईँको पनि सक्सेस हुने चरणमै थियो तर अनसक्सेस भयो भनौँ न होइन।
हजुर
त्यो अन्तिम चरणलाई सम्झौँ न, किन छुट्यो, के कारणले छुट्यो तपाईँहरूको जोडी?
अनसक्सेस भन्न मिल्दैन
हामीले त परिकल्पना के गरेका थियौँ भने ओके अर्को पनि पाहुना आउनुभयो नेपालमा, नेपालको बुहारी भित्रिनु भयो भन्ने सोचिसकेका थियौँ, किन छुट्यो त्यो जोडी?
हजुर, होइन
अल्मलिनु भयो है।
म अलि अल्मलिएँ होइन। अब यसमा अलिकति के छ भन्दाखेरि अब छुट्यो भन्नुभयो होइन, त्यस्तो मनले त म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु होइन। उहाँ आइसकेपछि चाहिँ मेरो म्युजिकल करियर पनि चेन्ज भयो, मेरो फाइनेन्सियल स्ट्याटस पनि चेन्ज भयो होइन, सबै कुरामा राम्रो भयो मलाई। त्योभन्दा अगाडि एउटा दुइटा गीत हिट भएको थियो होइन, खासै मान्छेले त्यति साह्रो वाच पनि गर्दैन थियो होइन। त्यसपछि भएको चिज हो, उहाँलाई सधैँ रेस्पेक्ट गर्छु होइन। अनि अब बिचमा धेरै कुराहरू गन्जागल भइसकेपछि चाहिँ अनि सँगै चाहिँ आउँदाखेरि चाहिँ गाह्रो हुने किसिमको वातावरण सिर्जना भयो होइन।
ओके, जस्तो यहीँ पनि बुझ्न सकिन्छ कि जस्तो सात समुद्र पारी भनिन्छ, सात समुद्रको पारीको मान्छेहरू कस्तो मजाले बसिरहेछन्, तपाईँहरूको त छुट्यो। यो के हुँदो रहेछ यो छुट्नको लागि अथवा सम्बन्ध राम्रो टिकाउन नसक्नुको रिजन के हो?
होइन, यस्तो हो,
तपाईँहरू साँच्चीकै
म एउटा कुरा भन्छु, जस्तै सोसियल मिडियाको लाइफ चाहिँ बाहिर जे देखेको त्यो भित्र हुँदैन होइन, र भित्र जे भइरहेछ त्यो बाहिर देखाउन पनि कसैले खोज्दैन होइन।
हजुर
चाहिँ अब जस्तै म चाहिँ अब समुद्रमा गएर फोटो खिचाउँछु भने अनि ए यसको लाइफ त खतरा छ है, यो ठाउँमा गएको छ भन्ने त्यो किसिमको मान्छेले सोच्छन्, तर उसको भित्री पीडा उसलाई नै थाहा हुन्छ होइन। त्यस्तै किसिमले चाहिँ नि म चाहिँ के भन्छु भन्दाखेरि कुनै यस्तो चिजहरू छ होइन जुन बाहिर देखाउन चाहँदैनौँ होइन, तर भित्र छैन भन्नु चाहिँ मिल्दैन क्या।
अब त्यो जोडी फेरि हेर्न पाइन्छ कि पाइँदैन होला तपाईँको जोडी?
प्रे गर्नुहोस्,
कतिको माया लाग्छ?
माया त बहुत लाग्छ।
उहाँले तपाईँलाई माया नगर्नु भएको?
उहाँले पनि गरेकै हो, मैले पनि गरेकै हो।
त्यो अन्तिम शब्द भनिदिनु न, के कारणले छुटेको, त्यसपछि हामी पनि सकाउँछौँ। के भनेर छुट्टु भएको थियो तपाईँले?
त्यो के भन्छ, बुरी नजर तेरा मुख काला भन्छ नि, त्यो हो मान्छेको त्यो नजर लागेको, अरू केही भन्दिनँ म।
ओके,
जस्तो एउटा मेरो क्वेसन होइन, जस्तो टिकटकमा चाहिँ तपाईँहरूको जब जोडीमा चाहिँ नामै नजोडिनु पर्ने अवस्था थियो, हजुरसँग वाइफ हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ प्रलय भयङ्कर जोडी जम्यो। जब अब तपाईँको त्यो वाइफको प्रब्लम पनि सल्भ भयो लगभग लगभग, अब चाहिँ तपाईँहरूको झन् जम्न पर्ने ठाउँमा चाहिँ झनै एकदमै धेरै सेलाउँदै गएको छ। अनि कतिजनाले चाहिँ टिकटकमा अडियन्स तान्नको लागि चाहिँ गरिएको ड्रामा पनि भन्छन्, पैसाको लागि गरिएको पनि भन्छन्, यसमा चाहिँ के भन्नुहुन्छ?
ड्रामा त होइन होइन, अब त्यस्तो ड्रामै गरेको भए त के के हुन्थ्यो होइन ड्रामामा, अहिले पनि ड्रामै चल्थ्यो होला होइन। त्यस्तो ड्रामा चाहिँ गरेको होइन, किनकि अहिले त झन् ड्रामा गर्नुपर्ने हो नि त होइन।
एक्ज्याक्टली त्यही क्वेसन।
ड्रामा चाहिँ होइन, जे भयो सत्य भएको हो। बाँकी कुरा चाहिँ अब अहिले सेलाउनुको कारण चाहिँ यस्तो हो क्या, अब जस्तै अब स्पिडमा दौडिन्छ भने थोरै पछाडि हटिन्छ क्या, बुझ्नुभयो नि होइन। त्यही भएर चाहिँ थोरै सेलाएको हो।
हामी पक्का भएर बस्छौँ, हाम्रो भाउजू उहाँ हुनुहुन्छ नेपाली भाउजू भनेर के छ?
त्यही गरौँ।
प्रे गरौँ।
प्रे गर्नुहोस् न।
लगभग लगभग। ओके, जस्तो टिकटकबाट आएका जति पनि एउटा पपुलर फेस हुनुहुन्छ उहाँहरूले चाहिँ मिडिया सामु आउन अलिकति हिचकिचाउनुहुन्छ या घमण्ड देखाउनुहुन्छ, जे भनेर बुझे पनि हुन्छ होइन, यो चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यस्तो धेरै उहाँ
म चाहिँ यही क्वेसनहरूको डर लाग्थ्यो, त्यो भएर नआएको। अनि बाँकी त घमण्ड त अब त्यस्तो खै छ र दाइ के के हो, त्यस्तो त होइन होला। म सरल मान्छे नै हो होइन सबै कुरामा। तर
तपाईँले भन्नुभयो यो क्वेसनहरूको डर लाग्थ्यो, आज त यहाँले सजिलैसँग सामना गर्नुभयो नि त।
आज अब गर्नै पर्छ, के गर्नु त अब होइन, मिडिया हो, कति दिन चाहिँ लुकेर छिपेर अब हिँड्नु होइन। यो क्यामेरादेखि अब म पछाडि हटेकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा छ, मिडियादेखि म दुरै भएको हो होइन। अनि अब फेस गर्नु परिहाल्छ होइन, अब यही ठाउँमा यही मिडिया लाइनमा भएपछि, त्यही भएर अहिले चाहिँ
यहाँभन्दा अगाडि ट्याकल गरेर हिँड्नुहुन्छ कि फेरि होइन यही प्रश्न आउँछ भनेर फेरि पछाडि?
होइन म अब ट्याकल गर्छु सबैलाई होइन, अब त्यस्तो उयो छैन।
टिकटकबाट कति करोडौँ कमाइयो भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन, यहाँले चाहिँ ठ्याक्कै कति कमाउनु भयो?
मैले त्यो हिसाब चाहिँ गरेको छैन, तर त्यही 2.5-3 करोड चाहिँ हात पारे जस्तो लाग्छ है।
ओके, भनेपछि राम्रै कमाउनु भएको छ।
हजुर हस्,
हस्, thank you so much यो यहाँहरूको टाइमको लागि। र गीत युट्युब च्यानलमा आइसकेको छ, हामीले हेरि नै सक्यो र हेर्नुभएको छैन भने अडियन्सहरूलाई चाहिँ एकपटक हेर्न आग्रह गर्छौँ हामी चाहिँ होइन। र रेस्पोन्स पनि मेबी यहाँले राम्रै पाउनु भएको छ जस्तो लाग्छ।
एकदमै।
र धेरै धेरै धन्यवाद यहाँहरूलाई र गीत सफलताको धेरै धेरै शुभकामना।
कोसिस सबैको छ।
Thank you.
Thank you so much.